सो फ्याम्स, मैले चाहिँ है यस्तो टाइपमा चाहिँ इन्स्टल गरिसकेको छ ट्याङ्क ब्याग चाहिँ है। सो यसको यो मडगार्ड पनि लगाइसकेको छ, कुछ यस्तो तरिकामा देख्दो रहेछ है। नमस्ते कुजाम्पो एन्ड लासो फ्याफुल्ला है, सम्पूर्ण मेरो टिकटक युट्युब फ्यामिलीहरूलाई होइन। Welcome back to my channel and again it's me your boy Moktan Khyals came with the brand new vlog है। सो मेरो आजको भ्लगमा चाहिँ होइन म तपाईँहरूलाई के देखाउनु लागेको छ भन्ने कुरा चाहिँ मेरो क्रसलाई है, मेरो एक्सपल्स 210 मेरो क्रसलाई चाहिँ अलिकति चेन्जेस ल्याउनु भनेर मैले सोचेको थिएँ है। सो आज चाहिँ सक्सेस भएको छ। सो चेन्जेस चाहिँ म के के ल्याउनु आँटेको छ भने चाहिँ तपाईँहरूलाई देखाइदिँदाखेरि यहाँनिर यो चाहिँ फेन्डर पनि भन्दो रहेछ, मडगार्ड पनि भन्दो रहेछ है। यो चाहिँ किन हो भने चाहिँ यहाँ देखाइदिएँ है, कम्पनीबाट चाहिँ जसो यो छोटो गरेर आउँदो रहेछ है कम्पनीबाट चाहिँ। अनि मैले चाहिँ यो छोटो हुँदाखेरि चाहिँ प्रब्लम के हुँदो रहेछ भने चाहिँ ड्राई सिजनमा कुदाउँदाखेरि चाहिँ यसमा प्रब्लम केही रहेनछ है ड्राई सिजनमा चाहिँ। र पानी झरीमा कुदाउँदाखेरि चाहिँ यो पानीको छिट्का अगाडि फ्याँकेर चाहिँ यो मेरो यहाँको यो फेन्डरलाई अनि यहाँतिर चाहिँ सब हिलोहरू लगाइदिँदो रहेछ है। सो त्यो प्रोटेक्ट गर्नुको लागि चाहिँ मैले यो मेरो फेन्डर ल्याएको छ होइन। यो चाहिँ मैले एमाजोनबाट गरेको है, एमाजोनबाट यो। र अर्को कुरा चाहिँ मैले यहाँनिर मेरो है ट्याङ्क ब्याग ल्याएको छ, म यसलाई पनि अनबक्स गरिदिन्छु। बिफोर that है म तपाईँहरूलाई के भन्नु लागेको छ भने चाहिँ यसको कहाँ थियो यहाँनिर, यो चाहिँ मैले है यहाँ देख्न सक्नुहुन्छ एमाजोनबाट गरेको। तर मलाई यो गरिदिनु चाहिँ कसले हेल्प गर्यो भने चाहिँ नन अदर देन है भाइपर सेडी होइन, भाइपर सेडीले चाहिँ मलाई यो एमाजोन गरिदिन हेल्प गरेको छ है। सो म चेन्जेस चाहिँ यति ल्याउनु लागेको छु। यसमा अझै अर्को चेन्जेस पनि छ है, मैले ल्याउनु त्यो अहिले अन the process छ त्यो चेन्जेस चाहिँ, तर म त्यो चाहिँ तपाईँहरूलाई चाँडैभन्दा चाँडै देखाइदिन्छु। त्यसको लागि चाहिँ तपाईँहरू मेरो भ्लगमा स्टे ट्युन होइन। सो र आजको मेरो क्यामराम्यान भन्नु भने नन अदर देन है Subba rider, say hi after long time back. ऊ पनि एउटा भ्लगर हो है। उसको म लिङ्क र चाहिँ सब डिस्क्रिप्सनमा लगाइदिन्छु होइन, तपाईँहरूले सब्सक्राइब गर्नु सक्छ। आफ्टर लङ टाइम ब्याक भेटेको है, पहिला चाहिँ हामी सँगै काम गर्थ्यौँ र साथीको सम प्रब्लमले चाहिँ साथी है जब छोडेर चाहिँ अहिले घरमै छ भन्ने कुरा सुन्दैछ। सो यस्तै छ गाइस होइन। यो यहाँको म अघि मडगार्ड भन्ने चाहिँ तपाईँहरूलाई म अहिले वर्कसपमा लगेर फिट गर्छु। सो अहिले चाहिँ फर्स्टमै चाहिँ मेरो ट्याङ्क ब्याग अनबक्सिङ गरिदिउँ है। सो I'm pretty excited होइन, I'm pretty excited. So I really want to say thank you Viper Shady होइन, भाइपर सेडीले चाहिँ धेरै हेल्प गरेको छ है। सो यस्तो टाइपमा रहेछ होइन ट्याङ्क ब्याग चाहिँ। सो ट्याङ्क ब्याग चाहिँ अनबक्सिङ भइसकेको छ है। सो यस्तो टाइपमा रहेछ ट्याङ्क ब्याग, एकदम दामी दामी रहेछ है, दामी लाग्यो। यो चाहिँ एलेक्स्ट्रिम भन्ने यो ब्रान्ड रहेछ है। कस्तो छ चाहिँ I don't know होइन, किनभने मैले चाहिँ फर्स्ट टाइम युज गरिरहेको छ। सो यसको अलिकति एक्सटेन्सनहरू पनि यस्तो टाइपमा रहेछ है। सो यो चाहिँ यतिसम्म एक्सटेन्ड हुँदो रहेछ होइन। हाम्रो सामानहरू कति छ, अब यो चाहिँ एज पर सामान लाउनेसँग चाहिँ हुन्छ। अब आफ्नो सामान बेसी छ भने चाहिँ एक्सटेन्ड गर्नु मिल्यो, होइन भने चाहिँ यसलाई जस्ट सानै बनाएर राख्दा पनि हुन्छ है। यसको भित्र पनि यस्तो टाइपमा रहेछ है। यो चाहिँ यसको कभर दामी लाग्यो र कभर पनि एकदम प्रिमियम रहेछ है। अब यो ब्याग प्रिमियम हो होइन चाहिँ थाहा भएन होइन, तपाईँहरू को कोले युज गर्दैछ भने चाहिँ यो सेम ब्रान्ड युज गर्दैछ भने चाहिँ let me know होइन। First I am using for the first time.
है। मलाई चाहिँ फर्स्ट टाइम भएर पनि होला, मलाई चाहिँ एकदम खास लाग्यो है। यसको भित्र चाहिँ यस्तो रहेछ, यो चाहिँ यसको कभर भयो है, रेन कभर। अनि यसको यो चाहिँ क्लिपहरू रहेछ है, बान्नेहरू। सो यो चाहिँ मेन चाहिँ म्याग्नेटको हो है, ए हामीले ठक्क ट्याङ्कमा टाँसाएर उयो गर्नु सक्नु सक्छ। सो अहिले चाहिँ म यो यसको योहरू लाउँदिनँ, जस्ट यो मात्रै लाएर देखाइदिन्छु है। सम वाउ, सो यस्तो टाइपमा हुँदो रहेछ है यसको फाइनल लुक्स चाहिँ होइन। अब आफूलाई सामान आफ्नो निकै छ भने चाहिँ योलाई हामीले एक्सटेन्ड गरेर लाउनु पनि सक्छ, होइन भने चाहिँ यसलाई सानो गरेरै, किनभने राइडतिर चाहिँ एकदम बेनिफिट हुँदो रहेछ यसले होइन। हाम्रो डकुमेन्ट्स बोक्नु है, अनि फोनहरू बोक्नु, क्यामेराहरू बोक्नु एकदम हेल्पफुल गर्दो रहेछ। त्यस कारणमा मैले यो ल्याएको छ है। मलाई अरूभन्दा चाहिँ यो कभर चाहिँ प्रिमियम लाग्यो है, भित्रबाट नि क्वालिटी असम है, बाहिरबाट नि यो त कभर भइहाल्यो, भित्रबाट दामी लाग्यो। यति साह्रो राम्रो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन। अब एमाजोन त गरिहाल्यो, कस्तो हुन्छ भनेर एउटा डाउट थियो, एकदम बाइकमा फिट पनि भयो। सो तपाईँहरूलाई मेरो यो मडगार्डको चाहिँ अहिले वर्कसपमा पुगेर चाहिँ है म तपाईँहरूलाई फिट गरेर चाहिँ देखाइदिन्छु है।
झर्दैन।
सो म चाहिँ यहाँ है साथीको फेब्रिकेसनमा फेरि आइसकेको छ, तर साथी चाहिँ अहिले लन्च खान गएको जस्तो छ है। सो उसलाई एकछिन वेट गरौँ होइन, त्यहाँदेखि चाहिँ मेरो एक्सटेन्सन मडगार्ड चाहिँ फिट गरिदिउँ है।
गाडी बनाउन आइपुगेको छ यता ऊ।
पहिला आएको सर्वे।
अँ, पहिलाको यो टाउनको सर्वे नाप्ने।
मेरो पनि कुनै ल्यान्ड अर्को ठाउँतिर गएको छ कि कुनै थाहा छैन।
सो फ्याम्स, मैले चाहिँ है यस्तो टाइपमा चाहिँ इन्स्टल गरिसकेको छ ट्याङ्क ब्याग चाहिँ है। सो यसको यो है यो डोरी फित्ताहरू चाहिँ मैले जस्ट अहिले टेम्पोरली है मेरो यो सेफ गार्डमा यसरी लगाइराखेको छ। पछाडि है म यहाँनिर अझै मेरो एउटा छ कुछ लाउनु पर्ने है, त्योहरू लगाएपछि चाहिँ म यसको फाइनल फिटिङ गरिदिन्छु। अहिले चाहिँ यो म्याग्नेटले पनि निकै पक्रिँदो रहेछ है। खासैमा चाहिँ यसलाई चाहिँ म है मेरो लङ राइड होइन अनि अफिसियली राइडतिर जाँदा चाहिँ लाउँछु। नर्मली यतातिर लोकल राइडहरू गर्दा चाहिँ म सामान छ भने चाहिँ लाउँछु, नभए चाहिँ बेसी चाहिँ म लङ राइडतिर जाँदाखेरि चाहिँ लाउँछु भन्ने सोचेको छ है। सो अब यहाँदेखि चाहिँ है मैले चाहिँ ट्याङ्क ब्याग कुछ यस्तो गरेर टालिसकेको छ। आमा बाइकसँग एकदम म्याच गरिदिँदो रहेछ है, रेड एन्ड ब्ल्याक भएर है। अनि बाइक पनि यस्तो टाइपमा छ है। सो फ्याम्सहरू है, मैले मेरो मडगार्ड एक्सटेन्सन मडगार्ड पनि लगाइसकेको छ। कुछ यस्तो तरिकामा देख्दो रहेछ है। यसको यहाँको र उतापट्टिको साइडको दुलो पार्दाखेरि चाहिँ अलिक सजिलो रहेछ है, तर जुन यो बिचको दुलो पार्दाखेरि चाहिँ अलिकति साह्रो पर्दो रहेछ। तर हामीले जुगत लाएर है फलामहरू यताउता तताएर भए पनि यसलाई दुलो पारेर दोहोरोलाई बनाइसकेको छ है। क्वालिटी दामी लाग्यो, यो हिरोको साइनमै रहेछ है। एक्सटेन्सन चाहिँ यस्तो टाइपमा छ। अनि मेरो ट्याङ्क ब्यागको चाहिँ है फाइनल लुक चाहिँ यस्तो छ है। कुछ अब योहरू सब लगाइसक्दाखेरि चाहिँ बाइक अलिकति यस्तो टाइपमा देख्दैछ होइन। अनि सो है मेरो यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, जस्ट कमेन्ट मी डाउन होइन। तपाईँहरूले कहाँबाट हेर्दैछ है, कुन जग्गाबाट हेर्नु हुँदैछ भन्नेहरू चाहिँ जस्ट कमेन्ट गरिदिनु होला। म यो एक्सटेन्सन मडगार्ड है अनि मेरो ट्याङ्क ब्यागको प्राइसहरू चाहिँ है म तपाईँहरूलाई डिस्क्रिप्सनमा लगाइदिन्छु होइन, कति पर्दो रहेछ के पर्दो रहेछ भन्नेहरू चाहिँ। अझ पनि एकदम साथ दिइरहेको छ आज चाहिँ। यस्तै छ गाइस, सबैजना स्टे सेफ, टेक केयर होइन। If you are new to my channel, please don't forget to subscribe, comment and like है। So stay safe, take care, bye bye, Pelen Duba.